विद्यालय बदालपुरका विद्यार्थी मुकेश थारूजीलाई म अनुरोध गर्दछु र उहाँको अभिभावक चैन प्रकाश थारू र आमा पत्रानी थारू हुनुहुन्छ। यस वर्ष उहाँहरू किसान माविको वार्षिकोत्सवमा चैन प्रकाश थारू र पत्रानी थारूजी उत्कृष्ट अभिभावकको रूपमा पनि सम्मानित हुनुभएको छ। उहाँहरूलाई यसै मञ्चबाट म हार्दिक बधाई पनि दिन चाहन्छु। यसै गरी अमर शहीद दशरथचन्द माविका राजापुरका आकृति चौधरीज्यूलाई उहाँहरूको अभिभावक नारायण थारू र रिस्मानी थारू हुनुहुन्छ। छात्रवृत्ति ग्रहण गरिसकेपछि यसै मञ्चमा रहिराख्नुहोला, हामी सामूहिक फोटो पनि खिचाउनेछौँ। यसै गरी विनिशा चौधरी अमर शहीद दशरथचन्द माविका विद्यार्थी हुनुहुन्छ। कृष्ण गोपाल थारू र अन्जिता थारू उहाँहरूको अभिभावक हुनुहुन्छ। जानकी मावि जनकनगरका शमशेर कार्की र जुना कार्कीका अभिभावक भएका समीक्षा कार्की, कालिका मावि चनौराका विद्यार्थी अनमोल थारू, उहाँ लालबहादुर थारू र सोनी थारू अभिभावक हुनुहुन्छ। कालिका मावि चनौराका विद्यार्थी जनिसा थारू, अभिभावक आसाराम चौधरी र दिपा चौधरी। पद्मकुमारी माविका जयपुरका सगुन थारू, अभिभावक रनिया थारू। मानपुर मावि टपराका विद्यार्थी जुनम चौधरी, अभिभावक सन्तराम थारू। नेरा मावि नयाँ गाउँका प्रीतिमा थारू, अभिभावक धनीराम थारू र जानकी मावि जनक नगरका आशिका थारू, अभिभावक चित्राम चौधरी र अस्तुन्नी चौधरीज्यू हुनुहुन्छ। उहाँहरूले 2081-82को लामो अवधिको लङ टर्म युनिक स्कलरसिप प्राप्त गर्न सफल हुनुभएको छ र यसलाई यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर गोपाल दहितज्यूले प्रदान गर्दै हुनुहुन्छ। र यो अतिथि सरी यो यसपछि हामीले सामूहिक फोटो सेसन पनि गर्नेछौँ अतिथिहरूसँग र यहाँहरूले प्राप्त गरिसकेपछि हाम्रो सचिवालयमा गएर हस्ताक्षर गर्नुहोला। लामो अवधिको छात्रवृत्ति 7 कक्षा पास भएर 8 कक्षामा गएका विद्यार्थीहरूलाई प्रदान गर्दै गरिएको छ। यो निरन्तर रूपमा 5 वर्षसम्म प्रदान गरिन्छ र यो छात्रवृत्ति विशेष गरेर 8 कक्षाबाट 9 कक्षामा यदि कसै गरी अनुत्तीर्ण भयो भन्ने त्यो छात्रवृत्तिलाई स्थगित गरिन्छ यसको लागि, या त्यो कक्षाबाट ड्रप आउट भयो भन्ने पनि स्थगित गरिन्छ। यसकारणले यो युनिक नेपालद्धारा प्रदान गरिने यो लामो अवधिको छात्रवृत्ति अत्यन्त महत्त्वपूर्ण छ, जसले विद्यार्थीको भविष्य निर्माणको लागि, शिक्षा निरन्तरताको लागि महत्त्वपूर्ण योगदान दिँदै आएको छ। हामी यस कार्यक्रममा शिक्षक विद्यार्थीहरूलाई देखिराखेका छौँ, अभिभावकज्यूहरूलाई देखिराखेका छौँ, वडाध्यक्षज्यूहरू हुनुहुन्छ, विभिन्न बौद्धिक व्यक्तित्वज्यूहरू हुनुहुन्छ र यस अर्थमा यो मञ्च आज बौद्धिकताले भरिएको छ। यो मञ्च आज एक खालको शैक्षिक यात्रा, शैक्षिक माहौलमा छौँ र युनिक नेपालको सबैभन्दा ठुलो कार्यक्रम पनि हो यो युनिक छात्रवृत्ति र सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम पनि हो यो युनिक छात्रवृत्ति कार्यक्रम। हार्दिक धन्यवाद and big congratulations to you, best wishes for your good future. र यहाँहरूले युनिक छात्रवृत्तिको सही सदुपयोग गर्नुहोला र हामी सम्झिनेछौँ यहाँहरूले हाम्रो युनिक छात्रवृत्तिले गर्दाखेरि यहाँहरूको भविष्य बनेको देख्न पाउँ। यसपछि रमेश दहितज्यूलाई म अनुरोध गर्दछु। Thank you so much doctor साहबज्यूलाई। नटिप्नु हेर कोपिला, नचुर्नु पाप लाग्दछ, नच्याप्नु फुल नानी हो, दया र धर्म लाग्दछ। नछोप्नु है जरीबरी शराब आँसु लाग्दछ, नमार्नु जन्तु तै पनि बसेर काली लाग्दछ। महाकवि देवकोटाको यो पाप लाग्छ भन्ने कविताबाट साभार गर्दैछु। नघाउ चोट लाउनु सधैँ र चित्त पाक्दछ, धुलो नफेक्नु नानी हो कुदेर भित्र थाक्दछ। हिलो नखेल्नु फोहोरी खराब दाग लाग्दछ, नचित्त है दुखाउनु बसेर आँसु बग्दछ। यहाँहरूले ताली पनि बजाइदिनु होला। हेलो, ताली त स्वास्थ्यको लागि त निकै राम्रो हो हजुर। जति ताली बजाउनुहुन्छ नि यहाँहरूको जुन यो हत्केलामा हाम्रा शरीरका सबै भागको नसाहरू छन्, जति ताली बजाउनुहुन्छ त्यति नै यहाँहरूको ताजगी आउनेछ र स्वास्थ्य राम्रो बन्नेछ। त यो मेरो कवितामा उहाँहरू मन्त्रमुग्ध हुनुभयो कि जस्तो पनि लाग्यो। ताली बजाउनु होला उहाँहरूको सम्मानको लागि र सामूहिक फोटो पनि खिचौँ। यो समूहसँग म अनुरोध गर्दछु। धन्यवाद वडा नम्बर 5 का वडा अध्यक्षज्यू। र 2079-80 मा छात्रवृत्ति पाउन सफल हुनुभएका हाम्रा विद्यार्थीहरू नेरा मावि गोडियानाका देविका थारू, नेरा मावि गोडियानाका निलिमा थारू, भेरी मावि ललितापुरका प्रतिमा चौधरी। यो छात्रवृत्ति ग्रहण गर्नमा अतिथिहरूलाई पनि जोस आओस्, मुस्कुराहट होस् उहाँहरूको अनुहारमा, त्यहाँहरूको तालीको जरुरी छ। जरुर साथीमा पागल यस्तै छ मेरो हाल, म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, वासनालाई स्वाद दिन्छु, आकाशभन्दा पातला कुरालाई छुन्छु, ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन। महाकवि देवकोटाजीले पागल कवितामा यसरी लेख्नुभएको थियो। So this is very happy moment that we are handovering the unique scholarship to the students, the long-term unique scholarship, and this is our pleasure, the pleasure of Unique Nepal. छेत्रीको छोरो यो पाउँ सुन्छु, घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। महाकवि देवकोटा। यसपछि धन्यवाद वडाध्यक्षज्यू। यसपछि 2078-79 मा सफल हुनुभएका हाम्रा विद्यार्थीहरू जानकी मावि जनकनगरका अक्रिना चौधरी, किसान मावि बदालपुरका रेनिसा थारू, किसान मावि बदालपुरका र सञ्जिता कुमारी थारू, भेरी मावि ललितापुरका कल्पना चौधरीज्यूलाई म अनुरोध गर्न चाहन्छु। यो बिचैमा स्कुल छोड्नु भएको छ, अब स्कुल किन छोड्नु भयो भन्ने पनि कारण होला। र म त यता गफतिर पो भुलेछु। यो छात्रवृत्ति वितरणको लागि वडा नम्बर 3 का वडाध्यक्ष प्रसादी थारूज्यूलाई म अनुरोध गर्दछु। हामीले प्रदान गर्दै गएको यो शिक्षा छात्रवृत्ति कतिपय विद्यार्थीहरूले स्कुल छोड्नु भएको छ र यो स्कुल छोड्नुका कारणहरू बालविवाह पनि एउटा कारण थियो। हामीले जोड्ने गर्छौँ यो गरिबी भनेर, गरिबका कारणले छोड्यो भनेर, त्यो होइन रहेछ। धेरै गरिब व्यक्तिहरूले, धेरै गरिब विद्यार्थीहरूले धेरै सङ्घर्ष गरेर धेरै पढ्नु भएको छ। त्यो उदाहरणहरू, सङ्घर्षका कथाहरू धेरै छन्। हामीले भर्खरै मात्र युनिक नेपालको प्राङ्गणमा सम्पन्न भएको नवौँ थारू साहित्य राष्ट्रिय सम्मेलनमा पनि अत्यन्त शक्तिशाली कथाहरू पनि सुनेका छौँ। यहाँहरूले पनि सुन्नुभयो होला र त्यो कथा यहाँहरूको लागि प्रेरणादायी बन्नेछ। र यो आगामी वर्षहरूमा यस्तो नहोस्, कसैले बिचमा शिक्षा छोड्न नपरोस्, स्कुल छोड्न नपरोस्। बिहा गर्न त पाइहालिन्छ नि हो, तर पढ्न पाइँदैन फेरि। र धन्यवाद, धन्यवाद। म यो छात्रवृत्तिलाई एकछिन यहीँ रोक्न चाहन्छु। बिचमा म सांस्कृतिक प्रस्तुतिलाई जोड्न चाहन्छु।
युनिक नेपालले विगतका वर्षमा झैँ यो वर्ष पनि यो कार्यक्रमलाई निरन्तरता दिँदै अगाडि बढेको तपाईँ हामी समक्ष प्रष्ट नै छ। शिक्षा क्षेत्रमा यो छात्रवृत्तिले थप उचाइ लिनको लागि महत्त्वपूर्ण भूमिका खेलिराखेको विषय पनि तपाईँहरू हामी समक्षबाट लुकेको छैन। हामीलाई लागेको छ पक्कै पनि यो छात्रवृत्ति प्राप्त गर्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू चाहिँ यो पुरस्कार प्राप्त गर्न योग्य हुनुहुन्छ, हुनुपर्दछ भन्ने हामी ठानेका छौँ। जसरी युनिक नेपालले छात्रवृत्ति वितरण गर्दै गर्दाखेरि यो छात्रवृत्तिको लागि आफू म कतिको उपयुक्त छु, मैले यो छात्रवृत्ति कसरी प्रयोग गरेको छु भन्ने कुरा विद्यार्थी भाइ बहिनी सहित अभिभावकज्यूहरूले पनि बुझ्नुपर्ने आवश्यकता देखिन्छ। वास्तवमा यो छात्रवृत्ति कसरी सदुपयोग भइराखेको छ, कहाँ खर्चिएको छ भन्ने विषय पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। तसर्थ यसको सदुपयोग गर्दै विद्यार्थी भाइ बहिनीहरूलाई पर्न गएको समस्यालाई बुझेर जसरी युनिक नेपालले छात्रवृत्ति प्रदान गरेको छ, यसको भरपुर मात्रामा सदुपयोग गर्दै विद्यार्थी भाइ बहिनीहरूले अगाडि बढेको खण्डमा पक्कै पनि विद्यार्थीलाई शिक्षामा मात्र होइन, अभिभावकलाई घरबार चलाउनलाई पनि सहयोग गर्छ भन्ने लाग्छ। किनभने यो छात्रवृत्तिले विद्यार्थीको शिक्षामा लगानी गरिसकेपछि, शिक्षामा सहयोग गरिसकेपछि अभिभावकलाई पनि विद्यार्थीको केही न केही रकम जो दिनुपर्ने हुन्छ त्यो चाहिँ अभिभावकले बचाउन सक्छ र घराइसी काममा प्रयोग गर्न सक्छ। त्यसले गर्दाखेरि प्रत्येक वर्ष विद्यार्थी भाइ बहिनी निरन्तर रूपमा कतिपय मैले देखेँ उहाँले चाहिँ प्राप्त गरिराख्नु भएको छ, होइन? र यो कतिको अर्थपूर्ण छ भन्ने कुरा उहाँलाई मात्र थाहा छ जस्तो लाग्छ मलाई। प्रत्यक्ष उहाँले यसको पैसाको सदुपयोग गर्नुभएको छ, यो सही सदुपयोग गर्दै आफ्नो शिक्षालाई अगाडि बढाउनु भएको छ। हामी देखेका छौँ हाम्रो समाज निकै पछाडि परेको समाज हो, निकै पछाडि परेको समुदायको बस्ती हो यो। त्यसले गर्दाखेरि यस्तो बस्तीमा यस्ता कार्यक्रमहरू निकै महत्त्व र अर्थपूर्ण रहने गर्दछ। हामी चाहन्छौँ अझ धेरैभन्दा धेरै विद्यार्थी साथीहरूलाई सम्मिलित गरेर धेरैभन्दा धेरै विद्यार्थीलाई दिन सक्यो भने यो कार्यक्रमको महत्त्व अझ बढ्नेछ भन्ने मलाई लाग्छ। किनभने हामी मान्छेको जात अझै पाइदिएको भए हुन्छ भन्ने चाहना हुन्छ नै। त्यसले गर्दाखेरि अझ फराकिलो हिसाबले अझ धेरै मान्छेलाई, अझ धेरै विद्यार्थीलाई समेट्न सक्यो भने सुनमा सुगन्ध अझ हुनेछ भन्ने लाग्छ। तपाईँ हामीलाई थाहा छ जसरी युनिक नेपालले छात्रवृत्ति दिएर शिक्षा क्षेत्रमा ठुलो योगदान पुर्याएको विषय छ, त्यसै गरी हामी पनि राजापुर नगरपालिकाले पनि शिक्षा क्षेत्रमा केही नयाँ आयामहरू दिँदै केही नयाँ कार्यक्रमहरू गर्न जमर्को गरेको कुरा पनि तपाईँलाई थाहा छ। अब राजापुर नगरपालिकाले भोलि मात्र पनि लोकसेवा आयोगको तयारी कक्षाको भोलि उद्घाटन गर्दैछ, जुन कार्यक्रममा 54 जना विद्यार्थी सम्मिलित हुनुहुन्छ। अहिले नेपालमा ग्रामीण भेगमा बस्ने, गाउँ एकदम पछाडि समुदाय परेका, गाउँ बस्तीमा बस्ने, कुना कन्दरामा बस्ने विद्यार्थीहरूमा पनि एक किसिमको लोकसेवाको क्रेज बढ्दै गइराखेको हामी देखेका छौँ। र सोही विषयलाई मध्यनजर गर्दै थुप्रै पालिकाले, थुप्रै वडाले पनि लोकसेवा तयारी कक्षाहरू सञ्चालन गरेका छन्। विद्यार्थीलाई लक्षित गर्दै कम्प्युटर तालिमको विषय पनि सञ्चालन गरिएका छन्। ती सबै शिक्षा क्षेत्र लाभका लागि गरिएका विषयहरू हुन्। यति मात्र होइन, अन्य शिक्षासँग सम्बन्धित विषयहरू पनि पालिका र वडाले सञ्चालन गर्दै आइराखेको विषय पनि छ। राजापुर नगरपालिकाले अब भर्खर 23 गतेदेखि हुने परीक्षा पनि राजापुर नगरपालिकाले सेन्टर चेन्ज गरेको छ। कक्षा 8 को सेन्टर चेन्ज गरेको छ। एउटा विद्यालयबाट अर्को विद्यालयमा परीक्षा दिन जानुपर्ने स्थिति छ बनाएका छौँ। शिक्षामा भइराखेका थुप्रै विसङ्गतिहरूलाई चिर्ने प्रयास हामीले गरेका छौँ।
शिक्षा क्षेत्रमा देखिएका विभिन्न समस्याहरू समाधान गर्ने जमर्को हामीले गरेका छौँ। यद्यपि समस्याहरू थुप्रै छन्। हामी देख्ने गरेका छौँ शिक्षामा शिक्षकहरूको समस्या पनि त्यस्तै छ। शिक्षामा विभिन्न कोटाका विभिन्न किसिमका दरबन्दी रहने र ती दरबन्दीका शिक्षकहरू चाहिँ थाई जागिर खाने क्रममा बाहिर जाने र निरन्तर कोटा खाली भइराख्ने, शिक्षक पदपूर्ति पनि गर्न पनि समस्या भइराख्ने, बारम्बार शिक्षक पदपूर्ति गर्नुपर्ने समस्या पनि देखिएको छ। थुप्रै समस्याहरू देखिएका छन्।
यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु र यो यहाँहरूको सुन्दर उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। सम्पूर्ण हाम्रा अतिथि र अभिभावकज्यूहरूको तर्फबाट, हाम्रो तर्फबाट। लाइन पो भएछ त यसपालि। भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, थुप्रोमा उधिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो, खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर आउँदैन त्यो। लेखनाथ पौड्यालको काल महिमा कविताबाट मैले यो खरब लिएको छु। राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो, आयो ढप्प कुट्यो लग्यो पुग्यो तारेर टर्दैन थियो, लाखौँ औषध अस्त्र शस्त्र महिमा देखेर डर्दैन थियो, व्याधा तुल्य रुखले चल्दछ सदा मारेर मर्दैन थियो। कवि लेखनाथ पौड्यालको काल महिमाबाट यो कविता। केरो गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष।
सबैभन्दा पहिले हुनुपर्ने शिक्षा जो हो, त्यो शिक्षा हामीले हासिल गर्न सकेनौँ भने हामी कुनै पनि क्षेत्रमा अगाडि बढ्न सक्दैनौँ। हरेक क्षेत्रमा सफल हुनको लागि शिक्षा अनिवार्य छ र हामीले आफ्नो जीवनलाई सहज रूपमा यापन गर्न र सम्पूर्ण समाजको परिवर्तन गर्नको निम्ति पनि शिक्षा अनिवार्य छ। त्यसकारण पनि यो छात्रवृत्तिले यहाँहरूलाई आफ्नो जीवन परिवर्तन सँगै समाज परिवर्तनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरा मैले विश्वास व्यक्त गर्न चाहन्छु। साथै हामीले हरेक क्षेत्रमा भन्ने गर्छौँ, जीवनमा शिक्षाको ठुलो महत्त्व छ। जबसम्म हामीले शिक्षा हासिल गर्न सक्दैनौँ तबसम्म हामी हरेक क्षेत्रमा पछाडि पर्छौँ। हरेक क्षेत्रमा हामीले नैतिकताले राम्रोसँग अध्ययन अनुसन्धान गर्न सक्दैनौँ। त्यसकारण पनि शिक्षा मुख्य कुरा हो।
र हामीले शिक्षा हासिल गरिसकेपछि हरेक क्षेत्रमा हामी सफल हुन सक्छौँ। त्यसकारण हामीले हरेक क्षेत्रमा सफल हुनको लागि शिक्षा अनिवार्य छ। त्यसैलाई लिएर आज राजापुर नगरपालिकाले पनि शिक्षालाई 0 क्लासदेखि लिएर 12 क्लाससम्म पूर्णतया निःशुल्क गरेको छ। किनकि यहाँ थुप्रै मान्छेहरू, थुप्रै गरिब किसानका छोराछोरीहरूले पढ्न नसकेर बिचमै ड्रप आउट हुनुपर्ने, आफ्नो पढाइलाई निरन्तरता दिन नसक्ने अवस्था भएको हुनाले पनि राजापुर नगरपालिकाले शिक्षा नै मुख्य कुरा हो, यसलाई जोड दिनुपर्छ र राजापुर नगरपालिकाभित्रका सम्पूर्ण बालबालिकाहरूलाई शिक्षाबाट वञ्चित हुन दिनु हुँदैन भन्ने तरिकाले पूर्णतया निःशुल्क गरेर अगाडि बढिराखेको छ।
यति मात्र होइन, अन्य पनि थुप्रै कार्यक्रमहरू शिक्षा क्षेत्रमा राजापुर नगरपालिकाले अगाडि बढाइराखेको छ। ब्याचलर पढ्ने विद्यार्थीहरूलाई पनि उहाँहरूको पढाइको निरन्तरताको लागि आवेदन दिने सम्पूर्ण विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरेको छ। यति मात्र नभएर अन्य विद्यालयहरूमा पनि विभिन्न कार्यक्रमहरू, विभिन्न प्रतियोगिता र अझै विभिन्न खालका शिक्षा सम्बन्धी कार्यक्रमहरूमा राजापुर नगरपालिकाले लगानी गरिरहेको छ भने अन्य सङ्घ संस्थाहरू जो बाहिरबाट लगानी गर्न आउनुहुन्छ उहाँहरूलाई पनि शिक्षामा लगानी गर्नको निम्ति आग्रह गरिराखेको छ। यसको मूल उद्देश्य भनेको राजापुर नगरपालिकाका कोही पनि बालबालिकाहरूले शिक्षाबाट वञ्चित हुनु हुँदैन र उहाँहरूले चाहिँ आधारभूत शिक्षा जो अनिवार्य छ यो शिक्षा हासिल गर्नुपर्छ भन्ने कुरा राजापुर नगरपालिकाले राम्रोसँग मनन गरेर यिनी कार्यक्रमहरूलाई अगाडि बढाइराखेको छ। तथापि हामीले देखिराखेका छौँ जसरी राजापुर नगरपालिकाले जुन उद्देश्यका साथ कार्यक्रम अगाडि बढाएको छ त्यो सफल हुन सकिराखेको छैन। हामी शिक्षा क्षेत्रमा जुन गुणस्तर अगाडि बढाउन खोजेका हौँ, जुन प्रगति गर्न खोजिराखेका छौँ त्यो प्रगति हुन सकिराखेको छैन। यो प्रगति गर्नको निम्ति सम्पूर्ण विद्यार्थी, अभिभावक र सरहरूको उत्तिकै भूमिका रहेको छ र विभिन्न हाम्रो बिचमा सामाजिक काम गर्ने सङ्घ संस्थाहरूको पनि उत्तिकै भूमिका रहेको छ। हामी सबैले सामूहिक रूपमा प्रयत्न गर्न आवश्यक छ र सामूहिक प्रयत्न गरिराखेका छौँ। तर पनि हामीले जुन शिक्षामा पाउनुपर्ने गुणस्तर हो, जुन हामीले शिक्षामा गर्नुपर्ने प्रगति हो, त्यो भइराखेको छैन।
हार्दिक बधाई दिन चाहन्छु यहाँहरूलाई युनिक छात्रवृत्ति प्राप्त गर्नुभएकोमा, सफल हुनुभएकोमा। यसपछि हाम्रो पद्मकुमारी माविको प्रस्तुति पनि रहनेछ लगत्तै एकछिनपछि। म वडाध्यक्षज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र फोटो सेसनको लागि म अनुरोध गर्न चाहन्छु। भागरथी चौधरी, करिश्मा उपाध्याय। बुझ्नु होला, विद्यार्थीहरूले जब छात्रवृत्ति प्राप्त गर्ने बेला हुन्छ या अतिथिज्यूहरूले छात्रवृत्ति प्रदान गर्ने बेलामा यहाँहरूले ताली बजाइदिनु होला। आज म्युजिक लगाऊ बहिनी, म्युजिक लगाऊ, मजादार बजाऊ।
अहिलेको यो सन्दर्भमा हामीले यो दुईटा सवाललाई विशेष गरेर लागु पदार्थ दुर्व्यसनी र बाल विवाहलाई न्यूनीकरण गर्नको लागि हामीले चाहिँ जोड गर्नुपर्दछ र यस्ता खालका कार्यक्रमहरू हामीले स्थानीय सरकारबाट पनि लागू गरिरहेका छौँ र विभिन्न सङ्घ संस्थाहरूले पनि यस्ता अभियानहरूमा सहयोग गरिराख्नु भएको छ। त्यस कारणले गर्दा पनि म सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छु र आजको यस कार्यक्रममा आफ्नो छोटो भनाइ राख्ने अवसर दिनुभएकोमा म युनिक नेपाल परिवारलाई धन्यवाद दिँदै आफ्नो।
ओ भैया बाबु का छात्रवृत्ति पहिलो छात्रवृत्ति पौया बडा खुश हुइभो। महिला खुश हुइना दुईठो कारण। एक ठो कारण का हो कले से यहाँ राजापुर क्षेत्रमा रहल बहुत विद्यालय में से निवेदन संकलन करल मसे अपना हुनकर छनौटमा पर्ली। मजा नम्बर लनु यहाँ विपन्न वर्गका जेहा चाहिँ छात्रवृत्ति पैना हक लागत होइन मसे फेर से छान के छात्रवृत्ति पहिलावटी नगद पहिले। यी कारण से एक ठो खुसी पाठ बाकला से दोसर का होकला से छात्रवृत्ति पैसा बरुवा बात नहीं हो, सम्मान बरुवा बात हो, इज्जत पहिलो। अतरा भारी संगठनको उपस्थिति, गुरुवर्ग हुँदैन, अभिभावक हुँदैन, जनप्रतिनिधि हुँदैन, सम्मान करना मौका मिला। सम्मान भारी बरुवार बात हो, पैसा लाख बरुवार नहीं हो, तर इज्जत सम्मान करना बरुवार बात हो। अपना हुकन शिक्षा आर्जन करना, पढ़ना, हौसला बढ़ाना उद्देश्य का साथ यी छात्रवृत्ति दे गई हो। ये कारण से अपना हमरे खुश हुई का नाम ही लागल। अब ये खुश हुई अवस्था है, अब परिणाम दिए सका पड़ल, रिजल्ट दिन सक्नु पर्यो। मैले भन्न खोजेको यहाँनिर हो, तपाईँ छोराछोरी भाइ बहिनीहरूले, विद्यार्थी भाइ बहिनीहरूले जसरी छात्रवृत्ति प्राप्त गर्नु भएको छ, यो नगद तपाईँको शिक्षामा खर्च होस् र तपाईँलाई शिक्षा आर्जन गर्न उत्साह मिलोस् भन्नको खातिर यो छात्रवृत्ति प्रदान गरिराख्दाखेरि युनिक नेपालको मकसद, लुकेको मकसद के हो भन्दाखेरि तपाईहरूले उच्च शिक्षा हासिल गर्नुहोस्, तपाईँको पहिचान बढोस्, तपाईको इज्जत बढोस्, तपाईको आम्दानी बढोस् र तपाईले यो मुलुकलाई राम्रो नागरिकको रूपमा आफूलाई स्थापित गर्नुहोस्। त्यो गोरेटोमा आफूलाई डोर्याउनुहोस्। त्यो दोहोऱ्याउनको लागि प्रोत्साहन गर्न युनिक नेपालले हरेक साल छात्रवृत्ति प्रदान गर्दै आएको छ। यसर्थ यो नगदको मूल्याङ्कन भन्दा पनि तपाईहरूको मूल्याङ्कन हो, तपाईको भविष्यलाई राम्रो बाटोमा डोर्याउने मूल्याङ्कन हो। मैले हेर्दै थिएँ तपाईहरूसँग युनिक नेपालले 10-11 बुँदे सम्झौता गरेको छ। त्यो 10-11 लागु पदार्थ सेवन नगर्नुहोस्, अरूलाई पनि गर्न नहुने खालको वातावरण बनाउनुहोला भन्ने तपाईलाई एउटा सन्देश दिन खोजिएको छ। ख्याल गर्नुहोला, गाउँमा हेक्का राख्नुहोला, धेरै भाइ बहिनीहरूले मादक पदार्थ लागु पदार्थ खाएर आफ्नो भविष्य बिगारिराखेका छन् भने त्यही ठाउँबाट तपाईँहरूले शिक्षामा राम्रो जिपिए हासिल गरिराख्नु भएको छ, तपाईँहरू छात्रवृत्ति प्राप्त गरिराख्नु भएको छ। तपाईँहरू त्यो गाउँको नमुना विद्यार्थी हो, नमुना विद्यार्थी, त्यो विद्यालयको तपाईँहरू उज्जवल भविष्य नाम राख्ने विद्यार्थी हो। तपाईँको कर्म, तपाईँको व्यवहारले गाउँ सप्रिन्छ। यसर्थ युनिक नेपालले तपाईँले राखेको शर्त के हो भन्दाखेरि यसको सदुपयोग गर्नुहोस्, उच्च शिक्षा हासिल गर्नुहोस् र तपाईँको बोली वचन व्यवहारमा राम्रो निखार ल्याउनुहोस्, जसले तपाईँलाई समाजमा एउटा शिक्षित र सभ्य नागरिकको रूपमा स्थापित गर्न मद्दत पुगोस् र जसले विभिन्न खालको नराम्रो बानी बेहोरा गरिराखेको छ उनीहरूलाई पनि तपाईँलाई देखेर सुधार्ने र सुध्रिने मौका पाओस् भन्ने त्यो बुँदाहरू राखिएको छ। यसर्थ छात्रवृत्ति पाउने भाइ बहिनीहरूले यो पथ प्रदर्शनको भूमिका गाउँमा निर्वाह गर्नुहोला, विद्यालयमा निर्वाह गर्नुहोला भन्ने मैले यहाँ आग्रह गर्न चाहे। तपाईँहरूले यो छात्रवृत्ति प्राप्त गरिराख्दाखेरि हामीले अर्को अपेक्षा गरिराखेका छौँ। तपाईँ उच्च शिक्षा हासिल गरिसकेपछि, तपाईँहरूले उच्च शिक्षा हासिल गरेपछि तपाईँहरूको निश्चित आम्दानीको 5-10% तपाईँहरू जस्तै जेहेन्दार, तपाईँहरू जस्तै विपन्न परिवारका छोराछोरी विद्यार्थीहरूलाई तपाईँहरूले पनि छात्रवृत्ति प्रदान गर्ने सोच बनाउनुहोला। तपाईँहरूलाई हामी यो आग्रह गर्न चाहन्छौँ, किनकि छात्रवृत्तिको कोषले आज जसरी शिक्षा हासिल गरिराख्दाखेरिका आउने बाधा अडचनलाई फुकाउन मद्दत गर्दछ भने विद्यार्थीलाई हौसला प्रदान गर्दछ। तपाईँहरूले पनि भोलिको दिनमा जिम्मेवारीबाट अगाडि बढिराख्दाखेरि, उच्च शिक्षा हासिल गरिराख्दाखेरि, अफिसर बनिराख्दा तपाईँको आम्दानीले तपाईँको मात्र भविष्य होइन, तपाईँका जुनियर, तपाईँका भन्दा साना छोराछोरीहरूले पनि शिक्षा हासिल आर्जन गर्नको लागि छात्रवृत्ति पाउने एउटा वातावरण बनोस् भन्न चाहन्छौँ तपाईँहरूलाई। यसर्थ समाजमा लगानी गरेको रकम कहिले पनि खेर जाँदैन, त्यसमा पनि शिक्षामा लगानी गरेको रकम कहिले खेर जाँदैन। आमा बुवाहरूले आफ्ना छोराछोरीको लागि ऋण काटेर पनि लगानी गरेको हुन्छ। किन? छोराछोरी पढ्छ, उसको भविष्य उज्जवल हुन्छ, उसको नाम बढ्छ, कीर्ति बढ्छ र आम्दानी गर्छ, बाबुआमाको इज्जत र आफ्नो इज्जत जोगाउँछ, प्रगति गर्छ भनेर आशा गरेर लगानी गरेको हुन्छ। यसर्थ विद्यार्थी भाइ बहिनीहरूले पनि बाबुआमाको मेहनत, बाबुआमाको सम्पत्तिको दुरुपयोग गर्ने लाइनमा कहिल्यै पनि जानु हुँदैन, त्यसलाई सदुपयोग गर्नुपर्छ। त्यो सदुपयोग गर्ने खुड्किलामा युनिक नेपालले मद्दत गर्दै आइरहेको छ। कसलाई मद्दत गरेको छ? जो जेहेन्दार छ, जो यो छात्रवृत्ति नपाई शिक्षा आर्जन गर्न बाधा पुगिराखेको छ, समस्या परिराखेको छ, त्यस्ता विद्यार्थीहरूलाई छनौट गरेर हरेक साल 60-70 जनालाई छात्रवृत्ति प्रदान गर्दै आएको छ। यो क्रममा आज एउटा प्रतिवेदन सुन्नमा आयो। गत साल, त्योभन्दा अघिल्लो साल 5-5 वर्षको लागि प्रदान गरिएको छात्रवृत्ति मध्ये केही विद्यार्थीहरूले आजको दिनमा छात्रवृत्ति वितरण गर्ने क्रममा उहाँहरू छात्रवृत्ति पाउनको लागि योग्य मानिनु भएन। कारण के रहेछ भन्दाखेरि उहाँहरूले विद्यालयमा पठन पाठन छोडिसक्नु भएको रहेछ, विद्यालयमा आउन छोड्नुभयो। कारण धेरै होला।
तर हाम्रो चाहना के हो भन्दाखेरि त्यस्तो अब आजको दिनमा तपाईँले प्राप्त गरेको जुन 5 वर्ष छात्रवृत्ति छ, त्यो छात्रवृत्ति पाउनको लागि तपाईँ सधैँ सक्षम रहनुहोस्। तपाईँ 9मा होला, 10मा होला, 5 वर्षसम्म पढ्दै जाँदा तपाईँ +2 भ्याउनुहुन्छ अनि उच्च शिक्षा आर्जन गर्ने अझ उत्साह बढ्छ। तर तपाईँले बिचैमा बिहा गर्नुभयो, बिचैमा तपाईँले पढाइ विभिन्न कारणले छोड्नुभयो, अथवा यो सबै कारणले तपाईँले छात्रवृत्तिबाट योग्य हुनु भएन भने युनिक नेपाल असफल भएको मानिँदैन, तपाईँको भविष्य असफलतिर जानेछ भन्ने कुरा हुन्छ। यसर्थ तपाईँहरूले हेक्का राख्नुहोला, छात्रवृत्ति प्रोत्साहनमा बाटो देखाउने मात्र हो है, मेहनत गर्ने तपाईँहरू हो। मेहनत तपाईँले नगर्ने, बिचैमा पढाइ छोडिदिने अनि युनिक नेपालले के गर्ने? तपाईँले त पढ्नुहोस् भन्दैछ, तपाईँको शर्तनामामा 11 बुँदे बुँदामा तपाईँले बिचमा पढाइ छोड्नुभयो भने त्यो 5 वर्ष छात्रवृत्ति पाउँदैन पनि भनेको छ कि छैन? छ। त्यसैले कम्तीमा 5 वर्ष पढाइ नछोड्नु होला भन्न खोजेको हो। कम्तीमा 5 वर्ष पढाइ गर्ने मान्छे मानव +2 पढ्दैछ भने त मास्टर डिग्री पास हुन्छ त? हुन्छ कि हुँदैन? हुन्छ। त्यसैले पढाइ छोड्ने होइन, फेल पनि हुने होइन। फेरि आज छात्रवृत्ति पाउने जिपिए 4 ल्याएछ, एक वर्षपछि 3मा झऱ्यो भने त बदनाम भएन, त्यो 3मा पनि झर्न भएन, त्यो 4 भन्दा अझ प्लसमा जानु पर्यो। त्यसरी मेहनत गर्नुहोला। तपाईँहरू पढेर ठुलो मान्छे बनिराख्दा युनिक नेपालको यत्रो ठुलो नाक फुल्छ, थाहा छ कि छैन? मैले छात्रवृत्ति दिएको विद्यार्थी अहिले हाकिम छ, मन्त्रालयमा सचिव छ भन्न पायो भने युनिक नेपालको नाक चाहिँ ठुलो हुन्छ। नाक युनिकको नेपालको ठुलो भइराख्दा तपाईँको इज्जत र तपाईँको मेहनत र आम्दानी अझ ठुलो भएको हुन्छ के। त्यसैले त्यसको लागि युनिक नेपालले छात्रवृत्ति दिइराखेको छ।
छात्रवृत्ति वितरण गरिरहँदा हाम्रा पूर्ववक्ता साथीहरू, हाम्रो प्रमुख अतिथिजी लगायत धेरै हाम्रा वक्ता पाहुनाहरूले सबै कुरा लगभग राखिसक्नु भएको रहेछ। र हामी यो निरन्तर हाम्रा यो राजापुर अन्तर्गत रहेका गेरुवा र राजापुर अन्तर्गत रहेका सम्पूर्ण विद्यालयका भाइ बहिनीहरूमा सकभर बढीभन्दा बढी विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गरौँ भन्ने हाम्रो प्रमुख उद्देश्य रहेको छ। र यो चाहिँ हामी निरन्तर वितरण गर्दै आइरहेका छौँ र भोलिका दिनमा पनि यसलाई निरन्तरता दिनेछौँ भन्ने म प्रतिबद्ध गर्न चाहन्छु। र त्यसै गरी अबको आउने दिनहरूमा विद्यार्थी भाइ बहिनीहरूलाई छात्रवृत्ति सँगसँगै अब युवा लक्षित कार्यक्रमलाई हामी चाहिँ विशेष प्राथमिकतामा राखेका छौँ र युवा लक्षित कार्यक्रम हामी दुवै राजापुर र गेरुवा गाउँपालिकामा हामी सञ्चालन गर्ने नै छौँ। र हाम्रो अपेक्षा पनि के हो, हाम्रा विद्यार्थी भाइ बहिनीहरू जुन हाम्रो सानो रकम छात्रवृत्तिको रूपमा हामीले उपलब्ध गराएका छौँ त्यसलाई चाहिँ सही सदुपयोग गर्नुहोला। भर्खर सोम भाइले पनि भन्नुभएको थियो कि यो छात्रवृत्तिको रकम यहाँहरूले केही फागुन महिनाभित्रमा चाहिँ निकासा गरिसक्नुपर्ने हुन्छ। किनकि अब गत वर्षको हाम्रो अनुभव चाहिँ हामीले छात्रवृत्ति वितरण गर्ने तर वर्ष दिन भइसक्दा पनि त्यो छात्रवृत्तिको रकम चाहिँ निकासा गर्न नसकेको अवस्था पनि हामीले देख्यौँ। त्यस कारणले त्यो हाम्रो अनुरोध हो। र यो बिचमा यहाँहरूले निकासा गर्नुभयो र त्यसलाई होल्ड गर्नुभयो भने हामी के सम्झिन्छौँ भने हाम्रा जुन निकासा नगरेका भाइ बहिनीहरू चाहिँ उहाँहरूलाई चाहिँ छात्रवृत्तिको रकम आवश्यकता छैन कि उहाँहरू आफैमा सक्षम हुनुहुन्छ कि भन्ने चाहिँ हामी महसुस गर्नेछौँ। त्यस कारणले त्यो चाहिँ नहोस् भन्ने हामीले आग्रह गर्न चाहन्छौँ। र भोलिका दिनमा अझै पनि जुन हामीले भोगेका तिता अनुभवहरू छन्, हामी विगतमा चाहिँ छात्रवृत्ति वितरण गऱ्यौँ सानो लामो अवधिको, तर यस वर्ष चाहिँ कतिपय धेरै विद्यार्थी भाइ बहिनीहरू लामो अवधिको विद्यार्थीहरू बिचमा पढाइ छोडेको, उहाँहरू चाहिँ घरमा पनि उपस्थित स्कुलमा पनि नजाने अवस्था चाहिँ देखिन्छ। त्यो चाहिँ भोलिका दिनमा त्यो नहोस्, किनभने त्यस्तो भयो भने हामीलाई पनि अलि तितो महसुस हुन्छ। त्यस कारणले त्यो चाहिँ सदुपयोग गरिदिनु होला भन्ने म अनुरोध गरेँ। र अब मैले धेरै नबोली आज यस कार्यक्रममा यहाँहरू आफ्नो व्यस्तताका बावजुद, खास गरेर हाम्रा अभिभावकजीहरू यहाँहरूको आफ्नो घरमा अति व्यस्त कामहरू छन्। आजभोलि यो तोरी भित्राउनेदेखि लिएर मकै छर्ने जस्ता थुप्रै कामहरू छन्, त्यसलाई खातिर राखेर आइदिनुहोस्। त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। र खास गरेर हाम्रा प्रमुख अतिथि डाक्टर गोपाल दहित।
एक ओर बैठही हमार सरहु करे कुर्सी के साना बैठई। अरे एक ओर बैठही हमार सरहु करे कुर्सी के साना बढ़ई। अरे छात्रवृत्ति देके विद्यार्थी हुकन के आत्मसम्मान बढ़ई। छात्रवृत्ति दैके विद्यार्थी हुकन के आत्मसम्मान बढ़ई। छात्रवृत्ति देके विद्यार्थी हुकन के आत्मसम्मान बढ़ई। छात्रवृत्ति दैके विद्यार्थी हुकन के आत्मसम्मान बढ़ई। छात्रवृत्ति दैके विद्यार्थी हुकन के आत्मसम्मान बढ़ई। छात्रवृत्ति दैके विद्यार्थी हुकन के आत्मसम्मान बढ़ई। आर्थिक स्थिति कमी कमजोरी के छात्रवृत्ति हमारे देवी। आर्थिक स्थिति कमी कमजोरी के छात्रवृत्ति हमारे देवी। अरे अब नम्बर लाने के नाम रोशन कराई अपन दाई बाबा के। ओ अपन नम्बर लाने के नाम रोशन कराई अपन दाई बाबा के। ओ अपन नम्बर लाना के नाम रोशन कराई अपन दाई बाबा के। अपन नम्बर लाना के नाम रोशन कराई अपन दाई बाबा के। अपन नम्बर लाना के नाम रोशन कराई अपन दाई बाबा के। भविष्य के कर्णधार हुइते छात्र इच्छा पुरकन के इच्छा करही समाज के करही मुन्ना।